नेपाल विद्युत प्राधिकरणले परियोजनामा लगानी जुटाउने उद्देश्यले बैंक तथा वित्तीय संस्था र सार्वजनिक वित्तीय संस्थासँगको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले परियोजना निर्माणमा लगानीको लागि कुनै पनि समस्या नभएको बताउनु भएको छ। उहाँले सरकार माथिल्लो अरुण मात्रै नभएर अरुणसँगै बुढी गण्डकी, मुगु कर्णाली लगायत अन्य जलाशययुक्त आयोजना तत्काल अगाडि बढाउने तयारीमा रहेको बताउनुभयो।
अपर अरुण त्यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ। 10,000 वाला 10,000 16,000 कति हजार बनाउने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरुण सकिएको भोलिपल्ट गरौँला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढी गण्डकी छ। यी धेरै योजनाहरू छन्।
परियोजनाको लागि लगानी कोषले मात्रै 1 खर्ब लगानी गर्न तयार रहेको मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले सञ्चय कोष, धेरै बैंक, बीमा संस्थान, बीमा कम्पनीहरूले समेत पूर्वाधार विकासमा लगानी गर्ने बताउनुभयो। परियोजना निर्माणमा पैसाको समस्या नभएको भन्दै मन्त्री शर्माले हाम्रो समस्या सही योजना, व्यवस्थापन र समयको सदुपयोगमा रहेको बताउनुभयो।
लगानीको समस्या छैन, नागरिक लगानी कोषले मात्रै 1 खरब लगानी गर्न तयार छ। मैले अस्ति भनेको छु, त्यही मैले उहाँलाई सोधेँ, 1 खरब 5 अरब अहिले लगानी गर्न पाइने पैसा मसित छ, ल गर्नुहुन्छ। सञ्चय कोषसँग त्यस्तै छ, अरू सबै बैङ्कहरूका सबै त्यसरी भने जस्तो नगरे पनि केही अरब गर्ने उहाँसँग क्षमता छ। अहिले बिमा संस्थानसँग पैसा छ, पैसाको समस्या होइन हाम्रो। हाम्रो समस्या सही प्लानिङ, व्यवस्थापन र समयको सदुपयोग गर्ने समस्या हो।
त्यस्तै कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले बिजुलीको बजार कहाँ होला भनेर चिन्ता नगर्न लगानीकर्तालाई आग्रह गर्नुभयो। उहाँले विद्युत निर्यातको बाटो सरकारले खोलिसकेको बताउनुभयो। मन्त्री भूषालले विद्युत निर्यात बढाउनको लागि भारतसँग राजनीतिक तथा कूटनीतिक तवरबाट संवाद भइरहेको बताउनुभयो।
अब हामी बढी दक्षिण र तिर भर परेको थियौँ र बङ्गलादेशले माग्दा पनि हामीले अझै अझै बाटो खोल्न नसकेको चाहिँ एउटा स्थिति थियो। बिस्तारै चिनले पनि तिमीहरूको बिजुली तिमीहरू हामी आयोजना दिन्छौँ, उत्पादन गरेर आफै लानुपर्छ, हामीलाई पुग्ने भइसक्यो, इन्डियाले लिन्न भनेपछि उनीहरूले पनि त्यो अध्ययनसहित लैजाने गरेर आयोजना माग गरिराखेको चाहिँ एउटा सन्दर्भ छ।
छलफल कार्यक्रममा स्वदेशी लगानीकर्ताहरूले सरकारले परियोजनाको समय र लागत नबढाउने विषयमा प्रतिबद्धता गरे लगानी गर्न तयार रहेको बताएका छन्। माथिल्लो अरुण आयोजनाको सम्पूर्ण अध्ययन सम्पन्न भइसकेको छ। माथिल्लो अरुणमा लगानी गर्न विश्व बैंक, एसियाली पूर्वाधार लगानी बैंक लगायतका बहुपक्षीय दातृ निकाय समेत तयार रहेको विद्युत प्राधिकरणले बताएको छ। आयोजनाको कुल लागत 2 खर्ब 14 अर्ब रुपियाँ बराबर रहेको छ। आयोजना निर्माणका लागि 9 वर्ष लाग्ने प्राधिकरणले बताएको छ।